नमस्कार साथीहरू, तपाईलाई चाहिँ मेरो यो अर्को भिडियोमा स्वागत छ। आजको भिडियो चाहिँ मैले इम्पोर्टेन्ट लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ म तपाईलाई EDV 2020 को तपाईले रिजल्ट चाहिँ कसरी हेर्न सक्नुहुन्छ भन्ने विषयको भिडियो लिएर उपस्थित भएको छु। आज मे 7 को दिन अमेरिकी सरकारले चाहिँ हामी EDV 2020 को रिजल्टहरू चाहिँ अनाउन्स गर्छु भनेर एउटा आधिकारिक नोटिसहरू जारी गरेको थियो। त्यही आधार मानेर हामीले चाहिँ नेपाली समयअनुसार वैशाख 24 गते नेपाली समयअनुसार 9:45 मा चाहिँ EDV 2020 को रिजल्ट आउँदैछ। त्यसको विषयमा तपाईँले चाहिँ 2020 को DV भर्नु भएको छ भनेपछि तपाईँले तपाईँको रिजल्ट चाहिँ तपाईँले कसरी हेर्न सक्नुहुन्छ भन्ने विषयलाई चाहिँ यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने आशा राखेको छु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सर्वप्रथम तपाईँले तपाईँको मोबाइलको जुनसुकै भए पनि एउटा ब्राउजर ओपन गर्नुहोस्। मैले क्रोम ओपन गर्छु। त्यसपछि यहाँनिर सर्च गर्छु dvlottery.state.gov। यो DV लोटरीको अमेरिकाको एउटा आधिकारिक वेबसाइट हो। यसमा तपाईँ इन्टर गरेपछि यस्तो इन्टरफेस खुल्छ। तपाईँ त्यसपछि चेक स्टाटसमा क्लिक गर्नुहोस्। चेक स्टाटसमा क्लिक गरिसकेपछि यो चाहिँ 2019 को देखाएको छ। 2020 को रिजल्ट पब्लिस गरेपछि मात्र त्यस्तो इन्टरफेस देखाउँछ। त्यसपछि तपाईँ यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि एउटा नयाँ इन्टरफेस खुल्छ, जस्तो तपाईँले यहाँनिर तपाईँको कन्फर्मेसन नम्बर अनि तपाईँको फ्यामिली नेम अथवा लास्ट नेम अनि इयर अफ बर्थ, तपाईँको जुन महिना तपाईँ जन्मिनु भएको थियो त्यसको डेट अफ बर्थको इयर मात्र र तपाईँले यहाँ अथेन्टिकेसन क्याप्चाहरू टाइप गर्नुपर्ने हुन्छ। जस्तो म तपाईँलाई इक्जाम्पल देखाउँछु। यहाँनिर नम्बर हान्छु मैले 20202020, यो भनेको चाहिँ 2020 8 U N E C X K P G Y A 1 यो टाइप गर्छु। यो भनेको चाहिँ मेरो 2020 को हो, तर यसले इन्भ्यालिड कन्फर्मेसन नम्बर भनेको छ, किनकि यहाँ चाहिँ 2000 मैले भिडियो बनाउँदाखेरिसम्म चाहिँ 2020 को रिजल्ट आइसकेको छैन, 2019 को मात्र छ। त्यसैले मैले 2020 को कन्फर्मेसन नम्बर हानेपछि इन्भ्यालिड देखाएको छ। तपाईँको चाहिँ 9:45 पछि मात्र तपाईँले चाहिँ तपाईँको 2020 को नम्बर हान्नुभयो भने चाहिँ भ्यालिड हुन्छ र तपाईँको यसले रिजल्टहरू देखाउन सुरु गर्नेछ। तपाईँले यहाँ टाइप गर्नुहोस् शर्मा, मैले योभन्दा अगाडि ट्राई गरेको थिएँ, शर्मा टाइप गर्नुहोस्। त्यसपछि तपाईँको कुन इयर जन्मिनु भएको थियो तपाईँको, त्यसको इङ्ग्लिस डेटको फर्स्ट तपाईँको इयर मात्र एन्ट्री गर्नुहोस्। त्यसपछि तपाईँको यहाँनिर क्याप्चा अर्थात् अथेन्टिकेसनको टाइप गर्नुहोस्। यहाँ के लेखेको छ RESC type गर्नुहोस्। त्यसपछि सबमिट गर्नुहोस्। यति गरिसकेपछि यहाँनिर चाहिँ इन्भ्यालिड भनिसकेको छ। इन्भ्यालिड भनिसकेपछि यो चाहिँ इन्फर्मेसन प्रोसेसिङ भएको छैन। तपाईँले चाहिँ यति गर्नुहोस्। यति गरिसकेपछि तपाईँको DV परेको नपरेको कुराहरू चाहिँ यसले रिजल्टमा देखाउनेछ। तपाईँलाई यो भिडियोले धेरै सहयोग गर्यो भन्ने आशा राखेको छु। नमस्कार।